आएन होला है पानी त बाटो बन्द।
दाल, इस्कुसको मुन्टा, सुँगुरको मासु छ आज।
तिनीहरू त आयो। बेसी तिनीहरूले त खिलायो।
बिक्रीलाई।
बिक्रीले।
ए, त्यसको कस्टमर होला नि त।
राजुलाई किन फोन गरेको?
बेसी त्यहाँ पस्यो।
हुँ?
बेसी त्यहीँ पस्यो त होस्।
कहाँबाट हेरिरहेको थिएछ? बिरयानी खोइ, हिजो तिमीले बिरयानी खिलाउने दिन होइन थियो होइन भन्दै थियो कि तपाईँ त रिसाइरहेको थियो भन्दै थियो।
मान्छेहरू त्यस्तो बाढ आउँछ नि, त्यो घरै त्यस्तो खोलाको छेउमा बनाएको छ त्यो टोट गाउँमा चाहिँ।
यता यहाँ।
एलनबारीको तल होइन?
हाम्रो छेउमा काम गर्नेहरू त्यहीको त।
हो, सालुगढामा चाहिँ कहाँ छ यस्तो पानी आउने ठाउँ?
सालुगढामा त उता होला हौ।
तल तल होला।
यत्रो पानीको उयो देखाइरहेको थियो, सालुगढा जग्गा भन्दै थियो, टिस्टा खोला जस्तो समुद्र जस्तो देखिरहेको
ए, सतपल महाराज आउने जग्गा।
ए, त्यो जम्मेको पानी होला।
खोला बगिरहेको।
खोला छ नि।
ए, सिलगढीतिर पनि अन्त पुरै बिगार गरेछ त पानी सानी पसेर। 29 माइल त झन् पुरै बाटो गयो भनेको होइन?
त्यो त खोलाकै त्यो बगरमा हिँड्ने जस्तो भइसकेको थियो गाडी त नि हिउँदोमा, म थाहा पनि थिएन।
29 माइलमा? ए, 29 माइल कि 20 माइल के भन्ने?
29 माइलमा।
20 माइल त उता हो नि, हाम्रो बोजूको घर।
यता पनि 20 माइल छ त अन्त।
कहाँ?
बिरिक डाँडाको छ।
हो, त्यता गएको छ 20 माइलमा। अब सौदापात पुरा महँगो हुन्छ क्या गाडीहरूको, त्यसै बहाना पाएर।
एक त तेलको दाम बढेको, गाडी फेरि घुमेर जानुपर्ने सिचुएसन हुन्छ है।
साँच्चीमा अस्ति लगेर चाहिँ उयो भएन, नभए त झन् गइहाल्यो नि बाटो रातभरिको पानी पो पानी आयो। ए, हाम्रो त्यो गड्डाकै त्यस्तो साह्रो त भरिन्थेन, अलिअलि भर्थ्यो, सुतिहाल्थ्यो। अब त हाम्रो केरा फेदसम्म पुगेछ नि त।
त्यो साइप्रसमा चाहिँ डिसेम्बर जनवरी लागेपछि मान्छे ननिक्लिन्जेल हुन्छ। जाडो हो, त्यही माथि पानी परिदिन्छ, त्यही माथि हावा कस्तो डेन्जर, छाता साता भचाइदिन्छ। छाता त नबोक्दा पनि मान्छे उडाउला जस्तै गर्छ।
साइप्रसमा त्यो सिजन त्यो चाहिँ।
डिसेम्बर जनवरी चाहिँ एकदम घिनलाग्दो हुन्छ क्या, घरबाट निक्लिनु नसक्ने, घरभित्र पनि जाडो, फेरि हिटर लगाउनु पर्ने, अचम्मै लाग्ने त्यो।
अरू बेला चाहिँ गरम।
हिउँ पर्थ्यो।
हिउँ पर्ने ठाउँ त अघि भयो।
सिजनमा पो मरेको छ माइन्ड फ्लू त जिउदिनँ भनेको ठुलो
सुँगुर मासु पकाउनु मतलब यिनीहरूले के के पकाउँछ भनेर चेकिङ आउँछ अरे कि।
अँ।
अलिअलि लिएर आउँछ। सुँगुरको मासु चाहिँ कहाँबाट आउँछ भने बोर्डर छेउमै छ, आइहाल्छ नि।
हो क्या?
महँगो छ अरे तर।
त्यहाँ चाहिँ पाउँदैन।
पाउँछ।
स्मग्लिङ गरिहाल्छ।
त्यसो त बजार उयो भएको, त्यहीमाथि पानी आएर होला नि त नि साह्रो।
आसाम पनि, आसनसोल पनि कुन चाहिँ एउटा टिचरलाई त पुरा अन्डा हिँडाइरहेको थियो।
अँ।
नेता पनि, टिचर पनि।
आसनसोलमा पनि तिनीहरूले अन्डा हिर्काएर होला खाने। अन्डाको दाम चाहिँ कति अन्त? 120 पनि रहेछ अरे, 30 पनि रहेछ अरे भन्नु त बाबाले।
120 होइन, 200।
ए, 200। अब फेरि 5 साल बादमा चाहिँ के अरे, बिजेपीलाई हिर्काउँछ होला।
टिएमसी नै हराइसक्यो, के को 5 साल भन्छ। 18 के अरे 6जना मात्रै छ ममताको छेउमा। तिनवटा एमएलए, तिनवटा एमपी मात्रै छ, सब बाघी भइरहेको छ।
अनि थापाले पनि रिजाइन दियो अरे।
अँ।
दिइरहेको थियो त फेसबुकमा।
सबले उयस के अरे एनआइडी एनडिआई कि कुनै के भन्ने पार्टी जोइन गरेको छ।
आफ्नै?
होइन होइन, यो आसामको पार्टी हो, तर बिजेपीकै एलायन्स समर्थन। त्यही बिजेपीकोहरूलाई चाहिँ पुरा रिसाउँदैछ। अब हुनु पनि यिनीहरूले त बिजेपीमा डाइरेक्ट हालेको छैन, तर किन यिनीहरूलाई जानु, यिनीहरूको माथि कारवाही हो